फेस्बुक त आजभोलि प्रायः त सबैले चलाइराखेको छ फेस्बुक हैन। यदि तपाईले फेस्बुक चलाउँदाखेरि पनि साथमा त मेसेन्जर पक्कै पनि चलाउनुहुन्छ र मेसेन्जर हामीले चलाउँदाखेरि कतिले सबैले मेसेन्जर चलाउँछ। मेसेन्जरमा एउटा म तपाईलाई तिनटा फ्युचरको बारेमा भन्न जाँदैछु हैन। त्यो फ्युचर के के छ हैन, त्यो फ्युचरमा आफूले के के फाइदा हुन्छ हो त्यसको बारेमा म तपाईहरुलाई जानकारी दिँदैछु हैन। यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेरिदिनु होला। त्यो फेस्बुक मेसेन्जरमा के के फ्युचर रहेछ त्यो तिनटा भनेर हैन, तपाईलाई यो भिडियो सुरुदेखि लिएर अन्त्यसम्म हेरिदिनु होला। स्वागत छ तपाईलाई टेक्निकल सुरजमा, म हो सुरज। अब टाइम वेस्ट नगरिकन भिडियो सुरु गरिहालौँ न त। ओपन गरेँ मैले, ठ्याक्कै ओपन गरेँ। ओपन गरेपछि अनि त्यसमा जस्तै कि भनौँ न, यो सबसे पहिलो नम्बर जुन के भने अब भनौँ साथीहरूले अब जस्तै कि तपाईँलाई कुनै साथीले तपाईँलाई मेसेज गरेको गरेको गर्छ, वाक्क दिक्क हुन्छ हैन। अब त्यसलाई ब्लक गर्यो भने त्यो साथीले थाहा पाइहाल्छ ब्लक गर्यो भनेर हैन। तर त्यो मान्छेलाई हैन ब्लकै नगरिकन त्यसको मेसेजलाई इग्नोर गर्न सकिन्छ। जस्तै कि मैले अब हैन, अब यो मान्छेले मलाई धेरै मेसेज गरेर दिक्क बनायो भनेर जस्ट तपाईँले लङ प्रेस गर्नु हैन। लङ प्रेस गरेपछि तपाईँको यस्तो आउँछ, एउटा यो डिलिट हुन्छ, एउटा घन्टी नोटिफिकेसनको यो बेल आइकन आउँछ, अनि साइडमा तिनवटा डट आउँछ। तिनवटा डटलाई हैन ठ्याक्कै यसलाई थिच्ने कि तिनवटा डटलाई थिचेपछि अनि यो यस्तो इन्टरफेस आउँछ। यसमा चाहिँ कति सबसे लास्टको सेकेन्डमा भनेको छ यो इग्नोर मेसेज, इग्नोर मेसेज यहाँ देखेको छैन होला। इग्नोर मेसेज देख्नुभयो नि, राम्रो इग्नोर मेसेज भनेको चाहिँ यो हो इग्नोर मेसेज। यसलाई एकचोटि क्लिक गरेपछि त्यो इग्नोर हुन्छ, तपाईँको त्यहाँनिर नोटिफिकेसन मेसेज कुनै आउँदैन त्यहाँनिर। यसको चाहिँ यो पहिलो नम्बर फिचर्स यो धेरै राम्रो हैन। कसैले अब वाक्क बनायो भने त्यो इग्नोर मेसेज गर्न सक्छ। अनि दोस्रो के छ भन्दाखेरि तपाईँको दोस्रो नम्बर जस्तै कि अब भनौँ आजभोलि मान्छेहरूले त फेसबुकमा हरेक हरेक नाम राख्छ, जस्तै कि म आमाको छोरी, म लिम्बूको छोरी, म राईको छोरा, म बाहुनको छोरा भनेर त्यस्तो नाम राख्छ हैन। तर त्यो नाम राख्दा उनीहरूले नाम पनि फेरि राख्छ, छोरा चिनिँदैन हैन। त्यही भएर त्यो अब जस्तै कि भनौँ अब उसले नाम उसको निकनेम अब भनौँ न आफूले त्यसलाई के नाम भनेर चिनिन्छ हैन, त्यो मान्छेको नाम निकनेम राख्न सकिन्छ। जस्तै कि मैले यसलाई अब क्लिक गरेँ फेस्बुक अब मेसेन्जरमा गएर हैन, यसको अब मेसेज क्लिक गरेँ। क्लिक गरिसकेपछि यो जुन साइडमा I button छ, आई जस्तो देखाएको हुन्छ, आई लेखेको हुन्छ यो कल र भिडियो कलको साइडमा, अनि त्यसमा क्लिक गरेँ। त्यसलाई क्लिक गरिसकेपछि हैन यहाँ तलपट्टि निकनेम भनेर लेखेको हुन्छ। यो निकनेम खै क्लियरै देखिँदैन त के हो, निकनेम भनेर निकनेम भन्ने छ भनौँ न, 1 2 3 3 नम्बरमा निकनेम छ। त्यसलाई एकबार टच गरेँ हैन, टच गरेपछि उसको निकनेम राख्न सकिन्छ, सेट निकनेम भनेर। आफ्नो निकनेम पनि राख्न सक्छ, साइड सेट निकनेम आफ्नो हो त्यो निकनेम। अनि दोस्रो भयो यो निकनेम चेन्ज गर्न सक्छ हैन। अनि जस्तै कि अब मान्छेले अब हैन हामीले अब यसरी मेसेन्जरमा हामी कुरा गऱ्यो भने हैन, मेसेन्जरमा यसरी कुरा गऱ्यो भने चाहिँ अब ह्याकरहरूले पनि पढ्न सक्छ, ह्याक गऱ्यो भने चाहिँ हैन। तर हामीले एउटा जस्तै कि कुनै अब भनौँ न कुनै आफ्नो एकदम व्यक्तिगत कुरा गर्नुपर्ने छ हैन, व्यक्तिगत पर्सनल, त्यसको लागि फेरि उसकै मेसेन्जरमा गएर हैन उसको मेसेज ओपन गऱ्यो हैन। मेसेज ओपन गरेपछि फेरि आई बटनमा जानुपर्छ, आई बटनलाई क्लिक गऱ्यो, त्यसलाई क्लिक गरेपछि हैन स्क्रोल गर्नु हैन, स्क्रोल गर्नु अनि यहाँ तलपट्टि हेर्नु, त्यहाँनिर गो टु सेक्रेट कन्भर्सेसन जुन यो तालाको लक देखाइरहेको छ, अलिक क्लियर देखेको छैन है, तपाईँले अब त्यहाँ हेर्दाखेरि थाहा भइहाल्नुहुन्छ। गो टु सेक्रेट कन्भर्सेसन यसलाई जस्ट क्लिक गर्यो, क्लिक गरेपछि अनि त्यसपछि यहाँनिर ओके गर्नुपर्छ। ओके गरेपछि अनि यसरी आउँछ। अनि त्यहाँ यहाँ तलपट्टि अब के के अब मेसेज लेख्ने कि अब भोइस मेसेज पठाउने, के के पठाउने, बोल्ने के के अब पर्सनल कुराहरू यसमा गर्नु सकिन्छ। यो भनौँ ह्याकरहरूले पनि ह्याक गर्दाखेरि तपाईँको मेसेज पढ्नु सक्दैन। यदि अरू अब यसरी हामी सिधै सिधै कुरा गऱ्यो भने त अब ह्याकरहरूले पनि ह्याक गर्नु सक्ने चान्स हुन्छ क्या। यही ह्याकरहरूले पनि ह्याक गरेर तपाईँको मेसेजहरू पढ्न सकिन्छ। यही हो तपाईँको तिनवटा फ्युचर्सको बारेमा हैन। अब तपाईँहरूले अजमाउन सक्छ, हेर्नु नि त, तपाईँहरूले अजमाउँदा हुन्छ। यही हो तिनवटा फ्युचर अफ मेसेन्जरको हैन, धेरै राम्रो छ। जुन यो अब आफूले घरमा अब कसै साथीहरूसँग अब सेक्रेट कुरा गर्नुपर्ने छ, ह्याकर यदि मेरो मेसेन्जर फेसबुकहरू ह्याक गऱ्यो भने पनि त्यो मेरो ह्याक मेसेज नहोस् भनेर त्यसमा चाहिँ हामीले जुन गो टु सेक्रेट कन्भर्सेसनमा गएर सेट हामीले अब लक गरेर गफ गर्न सकिन्छ हैन। अनि अब त्यही हो नि। अब जस्तै कि अब आजभोलि फेसबुकमा हरेक किसिमको मान्छेहरूले नामहरू राख्छ, कस्तो कस्तो राख्छ, को के भनेर, म के को डन भन्छ, म के सल्टा भनेर त्यस्तो नामहरू राख्छ हैन। त्यही हामीले अब त्यसमा अब निकनेम हामीले उसको नाम राख्न सक्छ। जस्तै कि उसको घरको नाम के हो हामीले के नाम भएर चिन्छौँ। अब प्रायः जस्तो आजभोलि त अब सबैले ओरिजिनल रियल नाम त कसैले पनि राख्दैन, सबैले आफ्नो के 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 निकनेमहरू राख्छ त्यस्तोहरू क्या। अनि हामीले जस्तो कि अब भनौँ मेरो एकजना भाइ छ, अब ऊ अब डन अरे, डन भन्छ, डन भनेर नाम राख्छ। अनि अब त्यस्तो डनहरू नाम राख्यो भने चाहिँ कसरी चिन्नु त होइन, तर त्यसको नाम के हो, घरको नाम होइन, त्यो नाम मैले निकनेममा सेट गरेँ भने अनि चिनिन्छ क्या। अब कसैले त फोटो पनि राख्दैन त्यस्तोहरू होइन। फिचर राम्रो छ होइन, तपाईँहरूले पनि फेसबुकमा गएर सेट गर्नु सक्नुहुन्छ, तपाईँहरूले पनि युज गर्दा हुन्छ। ल त अब आजको लागि यो यति नै हो। यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने।